ताली खोइ त हल्ला चाहिँ नगरिदेऊ, ताली चाहिँ बजाउँ, रोक्ने चाहिँ नगरौँ, ताली नै बजाइदेऊ उहाँको लागि।
हाम्रो आसन ग्रहणको हामी अहिले पछि आउँदाखेरि हामी आसन ग्रहण गर्नेछौँ। अनि आसन ग्रहण अनि धेरै आसन ग्रहणको समयलाई हामी हुन्छ, हामी तालीमा कन्जुस गर्ने छैनौँ। हामी एकदमै जोस भएर चाहिँ हामी ताली बजाउनेछौँ। हुन्छ, यसै गरी हामी तुलसीराम मण्डलीका हाम्रो एल्डर बलबहादुर गुरुङलाई पनि आसन ग्रहण गरिदिनु होला। हुन्छ, हामी ताली बजाउनेछौँ। अनि हाम्रो अनि पास्टर धनबहादुर गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनु होला। आसनलाई इसाई समाजको सचिव हाम्रो अनि धनबहादुर गुरुङज्यू, पास्टर धनबहादुर गुरुङज्यू। अनि हाम्रो इसाई समाजका हाम्रो अनि कोष अध्यक्षज्यू पनि आइदिनु होला। इसाई समाजको हाम्रो सचिव हाम्रो धनबहादुर गुरुङज्यूलाई हामीले ताली बजाउनेछौँ। अनि हाम्रो इसाई समाजका कोष अध्यक्षज्यू स्नान मण्डलीका पास्टर फुलबहादुर गुरुङ, हाम्रो स्नान मण्डलीका पास्टर फुलबहादुर गुरुङ आउनुभयो कि भएन होला? हुन्छ, हामी धेरै कराउने छैनौँ है, हामी एकदमै शान्त भएर हामी ताली मात्रै बजाउनेछौँ, किनभने आज बाहिर धेरै संसारको कामहरू हुँदैछन् अनि हामी मण्डलीमा यसरी अनि धेरै नगरौँ है। अनि हुन्छ, हामी ताली चाहिँ एकदमै जोस तालले बजाउनेछौँ। र यसै गरी हामी हाम्रो प्रमुख वक्ता हाम्रो पास्टर अनि मदन पन्दालाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हुन्छ, अनि कृपया आइदिनु होला हाम्रो पास्टर मदन पन्त उहाँलाई। र यस्तै गरेर हाम्रो विशेष वक्ता हाम्रो पास्टर प्रदीप गुरुङ होला, चर्चबाट। र यसै गरी हाम्रो विशेष वक्ता पनि सुबहादुर पास्टर हाम्रो गोर्खा मिसन चर्चबाट हुनुहुन्छ, उहाँ आइपुग्नु भयो कि भएन होला। र यसै गरी हाम्रो भग्वे इसाई समाजको सचिव पास्टर प्रकाश गुरुङ बुन्दा मण्डली। र यसै गरी हाम्रो गोर्खाली इसाई समाजका सदस्य एल्डर युदन घले, हाम्रो एसए बारबक मण्डलीका हाम्रो गोर्खाली इसाई समाजका सदस्य हाम्रो एल्डर युदन घले आसन ग्रहण गरिदिनु होला। र यसै गरी हाम्रो बारबक मण्डलीका हाम्रो सिनियर पास्टर हाम्रो बालसम्गे गुरुङ आउनुभयो कि भएन कि भएको होस्।
यसो गर्छौँ।
बारपाकको चर्च है यो चाहिँ, बारपाक गाउँ भ्यू यस्तो राम्रो छ। चर्च छ यहाँ चाहिँ।